छ नाकैमा फुली बुट्टा भरेको, नढाटी भन् त ओइ स्यान्दानी कति परेको, नढाटी भन् त ओइ अनिता कति परेको।
तिज भन्ने बित्तिकै तपाईँको दिमागमा चाहिँ के आउँछ?
मेरो तिज भन्ने बित्तिकै लुगाहरूको याद आउँछ। सबैलाई हुन्छ नि, आफ्नो बुढो राम्रो परोस्, आफ्नो बुढी राम्रो परोस्, सबैलाई हुन्छ नि, त्यो त अब सबैको नेचर हो नि।
त्यसमा सिङ्गल हुनुहुन्छ कि या तपाईँ इङ्गेज हुनुहुन्छ?
होइन, कोही राम्रो लाग्छ मलाई होइन, अब यसको मतलब यो होइन कि यो बिहे नै गर्ने मनसायले त्यो होइन, जस कोही राम्रो लाग्छ मलाई, कसैले पनि मलाई राम्रो।
छाड्दै
बिचराको सम्पत्ति कहाँ होला, यही घडी नि अर्काको ला होला, तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाको गुण।
अब यो सोफामा बसेर गाउने बाहेक अर्को अप्सन नै रहेन।
स्टेज त सम्झिने भयो। यस्तो छ तपाईँले के भने, के हो के भने, के मैले बुझेन भने। आज त दिदी क्या राम्री भएछिन्, भेनाले किन्दा झुम्का नलाछिन्। ए हङकङको चुरोट गोरखपुरको सलाई, छेउमा बस्न शर्म लायो, झिमझिम गर्ने नसालु आँखैमा लुकाइराख मलाई।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। के छ नेपाल हेर्दै हुनुहुन्छ, साथमा छु म अनिता। आज मसँग विशेष कुराकानी गर्नको लागि एकजना लोकप्रिय गायिकालाई के छ नेपालमा उपस्थित गराएको छु। उहाँको नयाँ तिज गीत भर्खरै बजारमा आएको छ, जो बुट्टा भरेको तपाईँले थाहा पाइसक्नु भएको छ। आज हामीसँग हुनुहुन्छ भूमिका गिरी। आउनुहोस् आजको विशेष कुराकानी यहाँहरूमा। आज स्वागत छ भूमिकाजी, आराम हुनुहुन्छ?
धन्यवाद। एकदमै।
बुट्टा भरेको गीत बजारमा लिएर आउनु भएको छ। आज तपाईँ पनि त्यसै गरी सजिएर हातमा चुरा भनौँ होइन, घडी अनि त्यस्तै खालको रेड रेड भएर आइरहनु भएको छ। के छ, किन यसरी लगाइरहनु भएको छ? कि कतै वैवाहिक जीवनमा बाँधिँदै हुनुहुन्छ कि के छ यसको अलिकति दर्शकहरूको लागि?
ओहो, यस्तो राजकीय पनि होइन, साउन लगाइरहेको छ त्यति हो।
बुट्टा भरेको आफ्नै जीवनमा कतै बुट्टा भर्न थाल्नु भएको हो कि?
छैन त्यस्तो, अब बुट्टा भर्नै बाँकी छ, अब बल्ल त गीत आएछ, गीतपछि बल्ल रियल लाइफमा प्रवेश गर्नु छ।
ओके, अहिले चाहिँ तपाईँ गीतमा मात्रै सीमित हुनुहुन्छ भनौँ होइन।
हजुर,
टिका सानो र यहाँको स्वरमा सजिएको निकै लोकप्रिय गीत बजारमा ल्याउनु भएको छ।
स्वरमा
10 लाखभन्दा बढी भ्यू पाइसक्नु भएको छ छोटो समयमा।
हजुर पाइसक्यो छ।
कस्तो छ प्रतिक्रिया?
हजुर, एकदम खुसीको कुरा, मैले अहिलेसम्म गरेको काम मध्येमा एउटा पनि नेगेटिभ प्रतिक्रिया नभएको हो।
हजुर,
यो गीतमा नेगेटिभ कमेन्टहरू छैन, एकदम खुसीको कुरा त्यही हो।
सुरुवातीमै छौँ, सोही गीत गाइदिनुहोस् न।
बुट्टा भरेको। ओके, यो गीतको शब्द शरद पाण्डे दाई र सङ्गीत अर्जुन सापकोटा भाइले र स्वरमा टिका सानुले साथ दिनुभएको थियो, उहाँलाई सम्झिन चाहन्छु। एक टुक्का। अब त सानी भइसके ठुली, अब त सानी भइसके ठुली, चौपट्टै स्वाछ नाकैमा फुली बुट्टा भरेको, नढाटी भन् त ओइ स्यान्दानी कति परेको, नढाटी भन् त ओइ अनिता कति परेको, नढाटी भन् त ओइ स्यान्दानी कति परेको।
अब टिका सानुसँग आफैमा एउटा राम्रो गायिका र तपाईँ पनि दुईजनाको सहकार्य नै भनौँ होइन, जस्तै तपाईँले साथ, उहाँले साथ दिनुभएको छ तपाईँसँगै होइन, टिकाजीलाई किन लिएर आउनु भएन, के भयो?
हजुर हजुर। ए यो यसको लागि चाहिँ खास अब ऊ आफै आफ्नो गीतको प्रमोसनमा छुट्टै आफ्नै तरिकाले हिँडिरहेछ, उसको आफ्नै च्यानलबाट पनि छ नि त आफ्नो गीत, त्यही भएर चाहिँ समय नमिलेको हो कि जस्तो लाग्यो।
तपाईँले सँगै इन्टरभ्यू दिनुपर्छ, गीतको यो प्रमोसनको लागि सँगसँगै हिँड्नुपर्छ भन्ने खालको प्रस्ताव गर्नु भएन टिकाजीलाई?
होइन, मैले भनेको थिएँ, हामी गएको पनि छौँ नि, रमाइलो छमा गयो, अनि इमेज च्यानलको उकाली ओह्रालीमा पनि गयो सुरुको दिन चाहिँ।
जानुभएको छ?
त्यसपछि चाहिँ ऊ आफ्नो सुटिङमा बिजी भयो, त्यसपछि आफ्नै गीतको प्रमोसनमा छ आफ्नो च्यानलबाटको, त्यही भएर चाहिँ होला।
अरू केही त होइन नि, तपाईँहरूसँग केही मिसअन्डरस्ट्यान्डिङ त केही पनि छैन नि?
ए त्यस्तो हामी एकै ठाउँको हो नि त, त्यस्तो चाहिँ छैन।
जस्तो राम्रो छ जे होस्
ए छैन त्यस्तो त, भर्खरै काम गरिरहेछ, यस्तो राम्रो भइरहेछ, नहिँदैमा त्यस्तो हुँदैन नि त,
भइराखेको छ दर्शकहरूले। ओके, आफ्नै गीतमा प्रमोसनको लागि पनि हिँडिरहनु पर्ने भएर चाहिँ।
हिँडिरहेछ, त्यही भएर नि बिसन्चो पनि छ क्या, ऊ बेला बेलामा बिरामी पनि भइरहेको हुन्छ, अस्ति बिसन्चो पनि भयो, त्यही भएर पनि हो।
ए ओके, अब गीत त चलिसक्यो होइन, यो लकडाउनको समयको यो 3 महिना चाहिँ यहाँले कसरी बिताउनु भयो?
हजुर हजुर।
अब त्यही त हो नि, युट्युब, टिकटक, अब फिल्म यस्तै हो, घरमै बसेर बाहिर कतै नगरेर पूर्ण रूपले पालना गरेर।
के कुरा बढी मिस गर्नुभयो लकडाउनको बेला?
कार्यक्रम, दर्शक श्रोता, स्टेज स्टेज।
यसपालिको तिजको कार्यक्रम कतै तय भएको थियो कि?
अब कुरा त भइरहेको थियो, यो साल तिजको लागि यता जाने भनेर कुरा त नर्मली कुरा भइरहेको थियो बाहिरतिरै, तर अब यही त हो नि, अब हामी मात्रै होइन, सबै यस्तै अवस्थामा गुज्रिरहेछन्।
अब लकडाउन सँगसँगै अब यो कोभिड-19ले यसरी आइदियो होइन, हाम्रो लाइफमा हामी कसैले पनि सोचेका थिएनौँ, विश्व नै आतङ्कका रूपमा फैलियो यो होइन।
हजुर। हजुर हजुर।
अबको साङ्गीतिक क्षेत्रको भविष्य कस्तो रहला, के सोच्नु भएको छ तपाईँले चाहिँ?
यस्तो छ, साङ्गीतिक क्षेत्रको मात्रै होइन क्या, यो सबै ठाउँको असर छ।
सबैलाई असर त पार्यो नै होइन, तर सङ्गीत क्षेत्रलाई तपाईँ आफै पनि गायिका भएको भएर कस्तो असर पर्ला?
हजुर। होइन, असर त यो सबै कुरामा एकदमै नराम्रो असर छ होइन, किनकि हाम्रो त धेरै अझ हाम्रो मेला महोत्सव कार्यक्रम त अझ धेरै ग्यादरिङ हुने ठाउँहरू हो, अझै सहज हुन चाहिँ अझै टाइम लाग्छ।
कतिको मिस गर्नुभयो धेरै कार्यक्रमहरूलाई?
जस्ट भनिसकेँ, म एकदमै मिस गरिरहेको छु, यो फेरि पहिलेको जस्तै ब्याक टु नर्मल कहिले होला सिचुएसन भन्ने लाग्छ।
तर तत्काल चाहिँ नहोला जस्तो लाग्छ।
हुँदैन त्यो, अब टाइम पनि लाग्छ, किनकि अब डेभलप कन्ट्रीहरूमा सिस्टममा चलेको कन्ट्रीहरू चाहिँ बिस्तारै बिस्तारै चाँडै होला, तर हाम्रो नेपालमा त टाइम लाग्छ।
जस्तो अब तपाईँ त एक महिनामै लगभग 28 दिन कार्यक्रममा व्यस्त हुने गायिकाको रूपमा तपाईँलाई ट्याग पनि लागेको छ, महिनामा यति धेरै कमाउने गायिकाको रूपमा पनि आइराखेको थियो, स्टेज क्विनका रूपमा तपाईँले उपाधि जस्तो टाइपको हुन्छ नि दर्शकहरूबाट पाइरहेको अवस्थामा चाहिँ होइन, अब स्टेज ओरिएन्टेड कलाकारहरूलाई त अलिक गाह्रोकै सिचुएसन भएको हो कि अब चाहिँ?
हजुर। हजुर। हजुर हजुर। हो, त्यो अफकोर्स अब स्टेजकै लागि त गाह्रो छ, तर मेन सिर्जनाहरू अब निस्किन्छ नि त।
अब कसरी बाँच्ने त कलाकार? स्टेजबाट बाँच्ने कलाकार अब कसरी सस्टेन हुने?
अब यस्तो हुन्छ, भोलिको प्रवृत्तिले केही न केही डेभलप भइहाल्छ नि, किन अब नेपाल मात्रै त्यस्तो ठाउँ होला जो एउटाले कमाएर 10वटा फ्यामिली पाल्न सक्ने त्यस्तो कन्ट्री हो क्या। त्यति धेरै सेन्सिटिभ क्रिटिकल अवस्था त हामीले पार गरेर आउन सक्छ भनिसकेपछि स्टेज हिँडेका कलाकारहरूले त्यो अनुसारको पकड जमाइसकेका छन्, त्यो अनुसारको कमाएर राखिसकेका छन् जहाँसम्म लाग्छ होइन उनीहरूलाई।
तर अब
अनि त्यही तरिकाले खर्च कम गर्नु पऱ्यो चल्नको लागि होइन, कमाइ हुन्छ त्यही अनुसारको गर्थ्यो होला। अब चाहिँ स्टेजमा हिँड्ने कलाकारले अझै बढी कमाएको छ र अझै ब्याङ्क ब्यालेन्स गरेर उनीहरूलाई केही समय चल्न सहज हुन्छ होला जस्तो लाग्छ मलाई।
जस उहाँहरू आफ्नो तरिकाले सेफ ल्यान्डिङ चाहिँ भएर बस्नु भएको छ लकडाउनले।
बसिसकेको छ मेरो विचारमा त्यस्तो लाग्छ है, धेरै हिँड्ने कलाकारहरू के।
अब लकडाउन भयो, लकडाउनको बिचमा त्यो 3 महिनाको पिरियडमा चाहिँ बर्बादी भयो, खत्तमै भयो, म्युजिक इन्डस्ट्री हाम्रो अवस्था नै गाह्रो भयो भन्ने सिचुएसन त थियो हाम्रो मनमा उब्जेको कुराहरू।
थियो।
जब लकडाउन अलिक खुकुलो हुँदै गइसकेपछि गीत सङ्गीत पनि यति धेरै बजारमा आयो कि अब त झन् राम्रो भयो भन्ने खालको कुराहरू प्रभाव भयो तपाईँलाई?
होइन यस्तो एकदमै, किनकि दुःखमा पनि चाहिन्छ सुखमा पनि चाहिन्छ नि त गीत सङ्गीत भनेको झन् बढी रुचाइयो, झन् बढी हेरियो होइन।
पक्कै पनि।
के अरे हरेक कुराको दुईवटा पक्ष हुन्छ क्या, नेगेटिभ पोजिटिभ। यो कोरोनाले गर्दा चाहिँ कति कुराहरू नेगेटिभ भयो होइन, तर पोजिटिभ कुरा सङ्गीत क्षेत्रमा ल सबै मान्छे फ्रस्ट्रेसन भइसक्यो हरेक कुराबाट, के त अब कसरी इन्टरटेन गर्ने आफूलाई भनेपछि गीत हेर्ने, नयाँ गीत के आएछ कस्तो आएछ, झन् प्लस पोइन्ट यो गीतहरू यो टिकटकमा बढी चल्नुको कारणै त्यही हो अहिले त झन् मलाई त्यस्तो लाग्छ है।
गीत सङ्गीतको। मान्छेले अब प्लानिङ गरेको हुन्छ नि, यो महिनामा मेरो यति जति कमाइ हुन्छ, अबको यो उसमा चाहिँ मेरो अपकमिङ प्लान चाहिँ मैले यस्तो गर्छु है भन्ने खालको त्यो प्लान चाहिँ सबै गायक गायिकाहरू, सबै कलाकार, सबै ठाउँको मान्छेहरूको चाहिँ केही महिना केही वर्ष धकेलिएको छ।
भन्ने हुन्छ।
तपाईँको चाहिँ के थियो योजना, के थियो तपाईँको आगामी वर्षहरूमा?
मेरो त खास मैले अब मेरो त धेरै भएको थियो गीत नगरेको, गीत नै गर्नुपर्ने मेरो एकदमै मेरो ठुलो प्लान भइरहेको थियो, किनकि भ्याएको पनि थिएन के गीत गर्नलाई एक दुई हप्ता काठमाडौँ बस्नु पऱ्यो, अडियो गर्नलाई भिडियो गर्नलाई पनि काठमाडौँ नै बस्नु पऱ्यो, त्यो माहौलै थिएन स्टेज हिँडेको अहिले। अनि केही समय रेस्ट पाएँ भने चाहिँ गर्छु गर्छु भनिरहेको थिएँ, तर मेरो लागि एकदमै गीत नै गर्ने सोचेको थिएँ, तर यो सदाबहार तिजको होइन, तर तिजको गर्न जुर्यो, तिजको भन्दा पनि अर्को गीत गर्ने सोचेको थिएँ, जस एउटा चाहिँ पुरा भयो।
ओके ओके,
त्यो
त्यसको गीत आयो, अब अर्को गीतको पनि तयारी गर्दै हुनुहुन्छ?
खास मैले अर्को गीत गर्ने, मतलब सदाबहार गीत, दोहोरी गीत गर्ने सोचेको थिएँ, त्यो भएन, अब समय सान्दर्भिक।
ओके, अर्को चाहिँ गर्ने सोच बनाउनु भएको छ कि के छ?
अब हेरौँ, धेरै गीत गर्दैन नि त म खासमा, थोर थोरै गरिन्छ, त्यही भएर।
अब गीत सङ्गीतकै कुराकानी भइरहँदाखेरि चाहिँ अब व्यक्तिगत जीवनतर्फ पनि जाउँ। निकै लामो समयदेखि नै गीत सङ्गीतमा लाग्नुभएको छ, तर छोटो समयमा यहाँले चर्चा बटुल्न सफल भएको गायिका पनि हो तपाईँ।
हजुर छौँ भन्नुहुन्छ तपाईँहरू जस्तोले।
फर्केर हेर्दा कस्तो लाग्छ आफ्नो फर्केको आफ्नो जीवन?
रमाइलो लाग्छ, सबै क्षणहरू रमाइलो लाग्छ, कुनै कुनै दुःख हुन्छ नि, ए म यहाँसम्म आएँ यस्तो पनि थियो भन्ने हुन्छ, सबै खालको छन्।
दुःखको कुरा सम्झिनु पर्दा कुन कुराहरू चाहिँ तपाईँ सम्झिन चाहनुहुन्छ आज, जसले गर्दा तपाईँ अहिले पनि त्यो कुरा सम्झिरहनुहुन्छ?
त्यति धेरै दुःख भन्नाले अब सबैलाई आफ्नै दुःख ठुलो लाग्छ कि वास्तवमा, तर त्यति धेरै दुःख भन्नाले त्यस्तो पनि होइन, त्यस्तो सम्झिनै पर्ने त्यस्तो टाइपको नोटिस गरेर हातमै लिने टाइपको चाहिँ छैन।
तपाईँले दुःख पाउनु भएको, तपाईँ हट हुनुभएको, तपाईँ गीत सङ्गीतमा लागिरहँदाखेरि तपाईँलाई आफूलाई पनि दुःख लागेको कुनै क्षणहरू हुन्छ नि, दुःख पाउनु र दुःख लागेको क्षणहरू फरक हुन्छ नि, त्यस्तो खालको कुनै इन्सिडेन्ट छ भने सेयर गरिदिनुहोस् न दर्शकहरूको लागि।
त्यस्तो साह्रो मलाई त्यो त्यति साह्रो परिआएको छैन भन्नुपर्छ।
त्यसो अहिलेसम्म तपाईँ भूमिका गिरीलाई अहिलेसम्म कुनै पनि दुःख परेकै छैन, त्यसरी बुझौँ न।
होइन, दुःख कस्तो खालको दुःख, लाइक अब तपाईँले कस्तो भन्नुभयो भने चाहिँ रहेर गीत सङ्गीतकै कारणले मलाई त्यति धेरै इफेक्ट चाहिँ गरेको छैन भनेको।
गीत सङ्गीतमै रहेर अहिलेसम्म गरेको छैन।
गीत सङ्गीतले नै गरेर मलाई त्यस्तो चाहिँ भएको छैन।
त्यसो भए तपाईँ दुःखको नभए भने खुसीको त हुन्छ नि, एकदमै धेरै खुसी भएको क्षण।
खुसी त खुसीको पलहरू छ, किनकि मेरो अवार्ड जुन फर्स्ट अवार्ड सर्वोत्कृष्ट गायिकाको अवार्ड यो राष्ट्रिय लोक तथा दोहोरी गीत उपत्यका समन्वय समितिले गरेको थियो, प्रतिष्ठान केन्द्रले होइन समितिले गर्छ, प्रत्येक वर्ष गर्छ, योपालि गर्न पाएन। त्योमा चाहिँ म सर्वोत्कृष्ट गायिकाको अवार्ड, मेरो अवार्डमा अगाडि मेरो नाम कोमल ओली दिदीले, मेरो एकदम आइडल, मलाई एकदम मनपर्छ होइन, उहाँ दिदीले उहाँको मुखबाट आउँदाखेरि मेरो नाम आउँदाखेरि चाहिँ मलाई एकदमै त्यो मेरो खुसीको क्षण हो।
मनपर्ने, एकदम खुसी फिल भयो। कुन गीतमा पाउनुभएको थियो तपाईँले?
यो पैसा यो बैसा भन्ने रमेश पाठक दाइले मलाई गाउने अवसर दिनुभएको थियो। पैसा यो बैसा भन्ने गीत थियो।
गाइदिनुहोस् न दर्शकहरूको लागि।
कसले बनायो पैसा, कसले बनायो बैसा, सधैँभरि सताउने दुवै चिजले रहेछ भन्ने गीत थियो। उहाँको यही गीतबाट चाहिँ म अवार्ड पाएको थिएँ मैले।
अब सर्वोत्कृष्ट गायिकाको रूपमा तपाईँले अवार्ड पाउनुभयो एउटा कुरा होइन, नवगायिकाको रूपमा।
हजुर, सर्वोत्कृष्ट नवगायिका थियो।
ओके, अब गीत सङ्गीतमै रहिरहँदाखेरि तपाईँले धेरै भागीरथ चलाउनुहुने जीसँग सहकार्य गर्नुभयो।
हजुर हजुर हजुर।
आज भागीरथ चलाउनेजीसँग अहिले यसपालिको गीतहरू केही ल्याउने सोच बनाउनु भएको छ?
छैन, अहिले भएन, किनकि उहाँ गाउँमा हुनुहुन्थ्यो, उहाँ त भर्खरै आउनु भएको छ, काम गरिहाल्नु पर्ने थियो। तिजको गीत चाहिँ मैले पोहोर पनि उहाँसँग, पोहोर त म गर्दै गरेन तिजको गीत, प्रायर पनि ज्योति मगर दिदीसँग थियो। अलि अघिल्लो वर्ष 73 सालमा चाहिँ तिजको गीत थियो, अनि त्यसपछि चाहिँ लगत्तै गोरखपुरको सलाई गीत भयो।
तर मान्छेलाई भनिन्छ नि, अब यो मैले भन्दा पनि मैले कसैबाट सुनेको कुरा, भागीरथ तपाईँको सहकार्यमा चाहिँ भागीरथभन्दा बढी तपाईँलाई फाइदा भयो अरे नि।
हजुर, त्यो त यस्तो हुन्छ, उहाँलाई पनि फाइदा भयो होला नि। फाइदा त मलाई के हिसाबले मलाई होला केटी मान्छे भनेर अलिक प्राथमिकता दियो होला, लेडिज भनेर मेला महोत्सव अलिक बढी बोलाउनु भयो होला।
नै मैले सुनेको कुरा तपाईँलाई चाहिँ के लाग्छ?
ए
तपाईँलाई सहज साँच्चीकै तपाईँलाई नै बढी फाइदा भएको हो कि?
होइन होइन, मलाई चाहिँ त्यो लाग्दैन। हामी चाहिँ बरु बराबर भयो, किनकि भागीरथ जस्तै अब अरू अन्य कलाकारहरूको सँग गीत गर्दाखेरि उहाँहरूको मात्र नाम आउँछ, केटीहरूको नाम आउँथेन। भनेपछि हामीले त उहाँलाई इक्वल भयो जस्तो लाग्छ, भागीरथ पनि प्लस भूमिका पनि होइन, दुइटै इक्वल इक्वल भएर आएको जस्तो लाग्छ।
तपाईँहरूको एउटा ब्रान्ड नै बन्यो भनौँ न, एउटा राम्रो जोडी, गीत सङ्गीतको सहकार्य गर्ने जोडी, कहिलेकाहीँ त फेरि
प्रायःले त फाप्छ पनि, फेरि फाप्ने नफाप्ने पनि हुन्छ जस्तो लाग्छ कि, किनकि उहाँसँग गीत गऱ्यो भने जे जे भए पनि चाहिँ राम्रो भइरहेको हुन्छ क्या, त्यस्तो पनि हुन्छ सायद।
ए ओके, तपाईँहरूको गीत सङ्गीतको जोडी चाहिँ जमेकै भन्नुपर्छ जस साङ्गीतिक कार्यहरू गर्दाखेरिको भनौँ होइन।
म चाहिँ त्यसरी लिन्छु। हजुर हजुर
अब तिजको माहौल छ, अब आज मैले अलिकति तिजभन्दा बाहिरको कुराहरू सोधेँ, यस्तो राम्रो रातो कुर्ता लाएर आएको मान्छेलाई होइन, अब गीतको सङ्गीत सँगसँगै म तिजको कुरा जोड्न चाहन्छु।
हजुर हजुर हजुर।
यसपालिको तिजको चाहिँ के छ प्लानिङ?
मेरो खास अब कार्यक्रमहरू छैन, तपाईँलाई थाहा छ होइन, अब त्यस्तो खासै केही पनि छैन।
ओके, अहिलेसम्म प्लान बनेको छैन।
छैन।
कसरी सम्झिनुहुन्छ तिज पर्वलाई तपाईँ?
अब तिज पर्व त ओहो, अब हाम्रो त्यो गाउँतिर अझ तिज भन्ने बित्तिकै हाम्रो साउनको 1 गतेबाट, साउन सङ्क्रान्तिको 1 गतेबाट चाहिँ राति राति खुब नाच्ने ऊ हुन्छ क्या, तिजको पञ्चमीसम्म नाचिन्छ हामी चाहिँ। मैले तिजलाई चाहिँ त्यसरी सम्झिन्छु, बाल्यकालहरू धेरै निहाल्छु होइन। तिज आउने बित्तिकै साउनको 1 गतेबाट ल है हाम्रै घरमा नाचिन्थ्यो क्या, नाच्ने भनिसके सबै जम्मा हुने गाउँघरको होइन, त्यसरी लिन्छु। मेन चाहिँ अब व्रत बस्नुपर्छ हामी हिन्दू महिलाहरू।
ठ्याक्क तिज पर्व भनेको चाहिँ ओके।
अब पहिला अब ए तिजमै सिलाउने भनेर बसिन्थ्यो नि त गाउँमा, तिजमै सिलाइदिन्थे आमा बुवाहरूले पनि। लुगाहरूको याद आउँछ।
त्यो तिजको एउटा कुनै सम्झना छ? तपाईँ त दाङमा जन्मिनुभयो, हुर्किनुभयो, त्यतिखेरको त्यो तिजको कुरा तपाईँले रमाइलो कुरा त गरि नै हाल्नुभयो। त्यतिखेरको सम्झना हामी बढी चाहिँ लुगामै बढी केन्द्रित रहन्थ्यौँ, ओहो तिज आएपछि त हामीले नयाँ लुगा लाउन पाउँथ्यौँ भन्ने खालको त्यस्तो कुनै सम्झना छ तिजमा तपाईँहरूले त्यसरी सेलिब्रेट गरेको कुरा, तिजको कुनै स्मरण?
हो। अब लुगा लगाएर, अब नयाँ लुगा लगाएर नाच्न जाने भन्ने कुरा चाहिँ अब नर्मली पनि याद छ होइन।
हजुर।
त्यस्तो विशेष अब त्यस्तो त्यस्तो विशेष नै त्यही हो नि हाम्रो त। अब नयाँ सानोमा अब दसैँ मेन चाहिँ दसैँमा भनिन्थ्यो, तर हामी लेडिजहरूलाई चाहिँ तिजमा हुन्थ्यो के, दसैँमा पनि अझ त्यति धेरै हुन्थेन क्या, तिजमा भनिन्थ्यो क्या हामीलाई चाहिँ, त्यो चाहिँ मेन भनौँ न।
त्यो सानोमा ओके तिजमा भने हो। त्यतिखेर पनि भूमिका गीत गाउनुहुन्थ्यो कि मम्मीहरू दिजूहरू अरूले गाएको कुराहरू हुन्थ्यो?
अँ गाइन्थ्यो गाइन्थ्यो।
कस्तो खालको गीतहरू त्यतिखेर सुन्ने गरिन्थ्यो हाम्रो मम्मी बुवाहरू होइन, आन्टीहरूले चाहिँ कस्तो खालको गीतहरू रुचाउनुहुन्थ्यो?
त्यो यस्तो हुन्थ्यो, अलिक स्लो स्लो गीतहरू हुन्थ्यो क्या, जस्तै मम्मीहरूले गाउने चाहिँ पुरानो गीत काँकरीको समथिङ के के हुन्थ्यो है गीत, मलाई ठ्याक्कै याद भएन।
कुनै एउटा गीत गाइदिनुहोस् न, त्यो बाल्यकालको स्मरण गर्दाखेरि मम्मीहरूले गुनगुनाएको पुरानो भाका।
पुरानो भाका सानो सानो
काँकरीको बिरुवा
होइन पक्नु, सानो सानो खुर्सानीको बिरुवा, सानो सानो खुर्सानीको बिरुवा, नकाटे मायाले अग्लो हुनेछ, नकाटे मायाले अग्लो हुनेछ, यस्तै टाइपको हुन्थ्यो।
फल। अब म बर्दिया तपाईँ दाङ, जे होस् नजिकैको हो होइन, तर मैले ठ्याक्क म अर्कै भाका आउला सोचेको थिएँ, तर हाम्रो चाहिँ एउटै मिल्दो रहेछ।
एउटै मिल्यो मिल्यो हो,
हाम्रोतिर पनि सेम यस्तै यस्तै गीतहरू।
यस्तो यस्तो टाइपको हुन्थ्यो कि।
त्यतिखेरको त्यो मिठास एउटा हाम्रो मम्मीहरूले गाउने होइन, त्यतिखेरको त्यो मिठास र अहिलेका तिजका गीतहरूको मिठासमा कतिको डिफ्रेन्स पाउनुहुन्छ?
होइन, अहिलेको पनि गीत नराम्रो भन्न मिल्दैन, पहिलेको पनि सबै राम्रो पनि भन्न मिल्दैन। कस्तो छ भने चाहिँ अहिले राम्रो गीतहरू पनि आइरहेछ होइन, सबै मिक्स छ क्या।
पक्कै पनि।
तर के छ भनिसकेपछि भ्यूको आधारमा चाहिँ अलि मौलिक गीतहरू अलि पछाडि परिरहेकै अवस्था छ होइन। अहिले
गीतको मूल्याङ्कन कसरी गर्नुहुन्छ? भ्यूको आधारमा गर्नुहुन्छ या
म त्यसरी भ्यूको आधारमा कहिले पनि गर्दैन, वास्तवमै गीत राम्रो हुनुपर्छ कि मूल्याङ्कन गर्नलाई, मौलिक त हुनैपर्छ, तिजको जस्तै लाग्नु पर्यो तिजको गीत भनिसकेपछि।
तपाईँको गीत कस्तो खालको गीत हो?
मेरो गीत एउटा यस्तो हो, बिहे गरेर भर्खरै बिहे गरेर दिदी भेनाको घर जान्छ, आफ्नो घर जान्छ, अनि फर्केर आएपछिको त्यो स्टोरी सुरु भएको स्टोरी छ। जस्तै अहिले पनि मलाई तपाईँको हरेक कुराहरू राम्रो लागिरहेछ, तपाईँलाई मेरो राम्रो लागिरह होला, हाम्रो लेडिजहरूको स्वभावलाई उतारेको छ क्या त्यहाँ। कस्तो भने चाहिँ दिदी बहिनीको संवाद छ क्या, जस्तै अब त सानी दिदीबाट उठाउनुहुन्छ, अब त सानी भइसके ठुली, चौपट्टै स्वाद छ नाकैमा फुली होइन, यस्तो टाइपको छ दिदीको चाहिँ। अनि बहिनीको चाहिँ बहिनीको पनि त्यस्तै टाइपको छ क्या, भेनाले किन्दा झुम्काना झुम्काना आज त दिदी क्या राम्री भए छिन्, भेनाले किन्दा झुम्काना लाछिन् टिकाले भन्छ।
भनेपछि तिजकै शब्दहरू, तिजमा गाइने गीतहरू टाइपकै तपाईँको जे होस् मौलिक तिज गीत नै भन्न पर्छ।
दिदी बहिनीमा हुने संवादलाई चाहिँ गीतमा उतारेको चाहिँ
भनेपछि तपाईँको तिज गीत नै भने जस्तो कस्तो तिज गीत नै हो भन्न चाहिँ भयो।
भन्न तिज गीतै हो मेरो। हजुर, तिजको लागि तिज गीत।
तिजमा व्रत बस्नुहुन्छ?
बस्छु म, सकेसम्म बस्छु, किनकि कार्यक्रमहरू भयो भने अलिक गाह्रो गाह्रो भयो भने चाहिँ अब बिचमै खाइदिने पनि गरेको छु कति ठाउँमा चाहिँ, तर बस्न चाहिँ पर्छ, फास्टिङ राम्रो।
कहिलेदेखि बस्न सुरु गर्नुभयो?
अब सानैमा पनि बस्न पर्छ भनिन्थ्यो, बस्न पर्छ भनिन्थ्यो, रहरै रहरले बसिन्थ्यो। अब कहिलेकाहीँ चाहिँ लुकेरै लुकेरै अब खाइदिने होइन हुन्थ्यो, त्यस्तो हुन्थ्यो क्या सानो सानो।
व्रत बसे पनि बिहानसम्म चाहिँ मम्मीहरूसँग बस्ने, 12 बजेपछि चाहिँ
बसे पनि बस्ने खाइदिइहाल्ने त्यस्तो हुन्थ्यो क्या।
ओके।
तर कहिलेबाट यस्तो रेगुलर चाहिँ छैन, म बस्नै पर्छ ए बसिहाल्नु पर्छ त्यस्तो चाहिँ छैन। अब कार्यक्रमहरू हिँड्न पऱ्यो भने काहीँ कसै गाह्रो भयो भने खाइ नै हाल्छु एकदमै।
निराहार व्रत बस्नु भएको छ अहिलेसम्म?
त्यसरी बसेको छ, किन नबस्नु, केही पनि नखाएर बसेको छ।
पानी नखाई पनि
एकचोटि चाहिँ बसेको छु म, कति 65 66 सालतिर होला, म काठमाडौँ आएपछि चाहिँ म एकचोटि चाहिँ बसेको छु केही नखाएर।
के के थियो त्यतिखेर कुरा, पानी नै नखाइकन व्रत कसका लागि?
होइन, मैले कस्तो हुन्छ त्यस्तो होइन, कस्तो चाहिँ हुने रहेछ भने एक्सपिरियन्सको लागि चाहिँ म बसेँ क्या, मतलब हुन्छ नि यसको लागि त्यस्तो त थाहा थिएन नि त त्यो बेला।
ओके। जस्तो अब एउटा तिजको व्रत किन बसिन्छ सम्भवतः सबैलाई थाहा पनि छ होइन, तपाईँले बस्दाखेरि चाहिँ तपाईँको मनमा चाहिँ के हुन्छ?
हजुर, अरू बसेको आधारले बस्यो।
तपाईँ पूजा गर्दाखेरि होइन, तपाईँ भगवान्को अगाडि जाँदाखेरि होइन, थाली लिएर होइन, र तपाईँले पूजा व्रत बस्दाखेरि चाहिँ तपाईँलाई के सम्झेर तपाईँ पूजा गर्नुहुन्छ?
त्यो म अहिलेसम्म रेकर्ड छैन क्या। जस्तै हुन्छ नि, मलाई के लाग्छ भनिसकेपछि हामी व्रत बस्नु ठुलो कुरा हो कि, अब के चाहिएको हुन्छ हामीलाई त भगवान्लाई थाहा हुन्छ नि हामी के को लागि व्रत बस्या, यदि भगवान् नै हो भने त मलाई त्यो ए यो देऊ त्यो देऊ म भनेको रेकर्डै छैन क्या अहिलेसम्म।
होइन, तपाईँ के का लागि व्रत बसेको भगवान्लाई थाहा हुन्छ त भन्नुभयो होइन, भनेपछि तिजको व्रत राम्रो श्रीमानको आयुको लागि भनिन्छ।
एकदमै त्यसकै लागि बसिन्छ नि त, हामीले माग्न जरुरी छ जस्तो लाग्दैन।
भनेपछि जस तपाईँ व्रत खाली पेट पूजाको थाली लिएर जब तपाईँ मन्दिरमा जानुहुन्छ, ए यो चाहिँ राम्रो पति पाउनको लागि पूजा गर्न आएको हो, यसलाई चाहिँ हामीले राम्रो पति दिनपर्छ आशीर्वाद भनेर चाहिँ भगवान्ले आफै पनि तपाईँलाई आशीर्वाद दिनुहुन्छ?
हजुर, आशीर्वाद दिनु अब त्यतिसम्म थाहा हुने, उहाँकै लागि हामी यसरी व्रत बसिरहेछौँ भने चाहिँ पक्कै पनि उहाँलाई थाहा हुन्छ हामी के को लागि व्रत किन माग्नु पऱ्यो। मलाई त्यस्तो लाग्दैन कि मलाई यो बुढो दिनु होला भन्ने बित्तिकै दिइहाल्ने त होइन नि त, होइन?
होइन, ओके।
मतलब उहाँको नेगेटिभ पोजिटिभ प्रभावहरू परोस् होइन भन्ने हिसाबले त बस्ने होला। तर सुरु सुरुमा त हामी रहरै रहर थाहा पनि हुन्थेन नि त सानसानो।
कहिले मनमा लाग्छ तपाईँलाई व्रत बसिरहँदाखेरि मेरो हुनेवाला श्रीमान चाहिँ राम्रो परिदियोस् भन्ने चाहिँ फिल हुन्छ कि हुँदैन व्रत बस्दाखेरि?
ए तपाईँलाई पनि हुन्छ, मलाई सबैलाई हुन्छ नि, आफ्नो बुढो राम्रो परोस्, आफ्नो बुढी राम्रो परोस्, सबैलाई हुन्छ नि त्यो त अब सबैको नेचर हो नि।
ओके, भगवान् अहिले त हामीले त नर्मल्ली भनौँ अलग पाटो, मन्दिरको कुरा व्रतको कुरा हुँदाखेरि चाहिँ त्यो कुराहरू
अरू माग्न त मान्छे जाँदै जाँदैन नि, यो व्रत बसेर बुढैकै राम्रो होस्, बुढाकै हरेक कुरा राम्रो होस् भनेर जाने हो। मलाई चाहिँ त्यस्तो लाग्छ।
यसपालि व्रत बस्नुहुन्छ पक्कै पनि।
बस्छु होला।
कता कता मिडियामा अब तपाईँ चाँडै बिहे गर्दै हुनुहुन्छ अरे या रिलेसनसिपमा भूमिका, अब यो कन्ट्रोभर्सीको कुराहरू हो कि के हो त थाहा भएन होइन, जे यस्तो कुराहरू गाई गुई गाई गुई सुन्नमा आइराखेको छ, के छ यसको?
हजुर आइरहेछ है, होला हो र
अब मैले हो र भन्दाखेरि पनि म तपाईँकै मुखबाट त्यही याद या तपाईँले आफै भन्नुभयो।
कसरी आयो भन्ने कुरा हो यो, होइन? होइन होइन छैन, मैले भनेको पनि छैन, किनभने यो कुराहरू बिहेको कुरा अनि यो कुराहरू जुर्न पर्छ क्या, त्यही भएर धेरै नै आइराख्ने प्रश्न हो क्या मलाई, त्यही भएर काहीँ कतै अब मैले त्यसरी भने भएर चाहिँ आएको होला, तर मैले यो हो भनेर त्यो तरिकाले मैले भनेको छैन मिडियामा।
ओके, अब भनिदिनुहोस् न, सिङ्गल हुनुहुन्छ कि या तपाईँ इङ्गेज हुनुहुन्छ?
इङ्गेज चाहिँ छैन है, इङ्गेज चाहिँ छैन। यो भनेको पर्सनल कुरा हो, यसलाई भनिहाल्न पनि मिल्दैन।
होइन, अब दर्शकहरू फ्यानहरू आफ्नो ठाउँमा आफ्नो पर्सनल लाइफ एकातिर पनि छँदैछ, तर सिङ्गल भूमिका गिरी हो या
होइन, अहिलेको जमाना यस्तो छ, अहिलेको जमाना सिङ्गल हुन पनि सक्ने भयो, मिङ्गल हुन पनि सक्ने भयो क्या। अब यो यहाँहरूलाई जिम्मा दिउँ ठम्म्याउनको लागि।
ओके भूमिकाले विवाह गर्दै हुनुहुन्छ या सम्बन्धमा हुनुहुन्छ कि हुनुहुन्न, यो कुरा चाहिँ दर्शकहरूले चाहिँ
त्यो मैले क्लियरिफाई नै गर्न चाहेन। मैले
चाहनु भएन भनेपछि प्रोबेबिलिटी हुनसक्छ भन्नेमा चाहिँ हामी निष्कर्षमा निकाल्दै
हुन पनि सक्ने भयो, नहुन पनि सक्ने भयो है।
त्यही त छँदै नभएको कुरा भइदिएको भए छैन भन्नुहुन्थ्यो, प्रोबेबिलिटी भएको भएर यो 50-50 छाड्दै।
भन्थ्यो होइन, कोही राम्रो लाग्छ मलाई होइन, अब यसको मतलब यो होइन कि यो बिहे नै गर्ने मनसायले त्यो होइन, जस कोही राम्रो लाग्छ मलाई, कसैले पनि मलाई राम्रो मान्छ होला होइन, मतलब त्यही हो,
ओके, कसैले नभन्दिन चित्त दुख्न सक्छ, कोही मलाई मनपर्छ र उहाँ अहिलेसम्म मलाई उहाँ मनपर्छ, भोलिको भविष्य के हुन्छ कसले देखाएको छ र?
कसै कोहीले त्यही हो कुरो।
यति भन्दै मिठो गीत गाइदिनुहोस् न उहाँकै लागि है त, अब भगवान्लाई मागे जसै गरी।
हजुर ओके, अब हुन्छ, मेरो आफ्नै गीत छ गोरखपुरको सलाई, जुन गीतमा भागीरथ चलाउनेले शब्द सङ्गीत गरिदिनु भएको छ।
ओके,
मेरो अत्यन्तै मिल्ने साथी जिग्री भन्छौँ अझ हामी चाहिँ, उहाँलाई सम्झिन चाहन्छु। मन चोर्नीलाई के भन्ने हो, धन चोर्नीलाई डाका, धन चोर्नीलाई डाका, शर्म लाउँछ सोल्टी राजै नजुधाउन आँखा, नजुधाउन आँखा, ए हङकङको चुरोट गोरखपुरको सलाई, छेउमा बस्न शर्म लायो झिमझिम गर्ने नसालु आँखैमा लुकाइराख मलाई।
अब यो सोफामा बसेर गाउने बाहेक अर्को अप्सन नै रहेन।
स्टेज त सम्झिने भयो।
स्टेजमा मलाई याद छ हामी सँगै जापान
कति है, सँगै जापान भयो, सँगै नेपालगञ्ज, अब कता कता सँगै
प्रोग्राममा, विभिन्न प्रोग्राममा सँगै जाने अवसर र यो गीतहरू बजिरहँदाखेरि ठ्याक्क सम्झना आउँछ कि दर्शकहरूलाई नचाहेको।
नचाएको। अब यहीँ गएर यहीँ इन्टरभ्यूमा आएर गाउन बाहेक
अब हाम्रो दर्शकहरूले हामीसँगै यसरी गीत गाएर होइन, गीत सुनेर इन्जोय लिने बाहेक अब हामी असमर्थ छौँ।
छैन।
यसो हेर्दाखेरि के मलाई लाग्छ, जस्तो कुनै बेला हामी सानो बेलामा राजेश हमाल दाइ कस्तो हुनुहोला भनेर हामी त्यो देख्नको लागि जसरी तडपिन्थ्यौँ नि, अबको भविष्य त्यस्तो होला भनेर जस्तो लाग्छ कि लाग्दैन? मलाई चाहिँ फिल भएको कतै त्यस्तै दिन पो आउने हो कि फेरि। निकै रमाइलो भयो आजको तपाईँसँगको कुराकानी। सुरुवातीमा अलिकति हामी सिरियस टाइपले गीत सङ्गीतका कुराकानी गरिरहँदा अन्त्यमा चाहिँ हामीले निकै रमाइलो कुराकानीमा टुङ्गाउने जमर्को गरेका छौँ होइन।
सिरियस थियो।
Thank you so much यहाँको अमूल्य समयको लागि। अन्त्यमा छौँ, मैले सोध्न छुटाएको, यहाँले भन्न चाहेको दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई चाहिँ मेरो युट्युब च्यानलमा गएर मेरो च्यानल सब्सक्राइब गरिदिनु।
चाँडै चाँडै अरूभन्दा पनि
त्यति हो, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु र त्यो मेरो च्यानलभित्र रहेको बुट्टा भरेको तिज गीत हेरिदिनु, बस यति भन्न चाहन्छु।
तपाईँ यो सब्सक्राइबर बढाउनेतर्फ किन त्यति ध्यान केन्द्रित गरिरहनु भएको छ?
अब यही त हो नि बाँच्ने आधार, अरू छैन।
अघि नै भनेको कुरामा हामी फर्क्यौँ।
अघि
ओके, जाँदा जाँदा एउटा मिठो गीत फेरि सुनाइदिनुहोस् हाम्रो दर्शकहरूको लागि।
जाँदा जाँदै तारासँगै जुन।
ओके,
बिचराको सम्पत्ति कहाँ होला, यही घडी नि अर्काको ला होला, तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाको गुण।
thank you so much.
Thank you.